मैले धेरैपल्ट भन्ने गरेको छु होइन, अधिकारको हिसाबले अलिक तलमाथि पऱ्यो, अलि पनि स्वायत्त सरकारहरू बने, पहिले विकास समितिहरू थियो, तर कुनै न कुनै संरचना थियो स्थानीय तहमा। गाउँ पञ्चायत थियो, गाविस भयो, अहिले गाउँपालिका छ। जीविस थियो, अहिले चाहिँ तपाईँको चाहिँ जीविस जिल्ला पञ्चायत जीविस हुँदै अहिले जिल्ला समन्वय समिति, जिल्ला सभा, नगर पञ्चायत नगरपालिकाले अधिकार सम्पन्न नगरपालिका, माथि केन्द्रको सरकार, कहिले श्रीपाँचको सरकार, कहिले नेपाल सरकार, कहिले चाहिँ के अरे संवैधानिक राजाको सहितको श्रीपाँचको सरकार, तर सरकार त सरकार छँदैछ। 250 वर्ष अगाडिदेखि यो सङ्घीय शासन प्रणालीको एउटा नौलो मात्रै अभ्यास चाहिँ के थियो भने प्रदेश सरकार नयाँ अभ्यास थियो। र अहिले हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा मूल सार कुरा भनेकै प्रदेश सरकारहरू कसरी प्रभावकारी ढङ्गले काम गर्ने वातावरण बन्छ, उनीहरूले कसरी प्रभावकारी ढङ्गले काम गर्न सक्छ, त्यही आधारमा मुलुकको समृद्धिको गति अगाडि बढ्ने हुन्छ भन्ने कुरो लाग्छ। स्थानीय तह पनि हिजोभन्दा अझ धेरै प्रभावकारी भएको छ, उनीहरूले पनि धेरै कामहरू गर्न सक्छन्। सेवाका थुप्रै कामहरू चाहिँ स्थानीय तहबाट गर्ने, निर्माणका कामहरू, उत्पादनको काममा बेसी जोड चाहिँ प्रदेशलाई दिने, सङ्घले चाहिँ खालि चाहिँ समन्वयको काम गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बढाउने, नेसनल पोलिसीहरू बनाउने, नेसनल स्ट्यान्डर्डहरू चाहिँ बनाइदिने, नेसनल फ्रेमवर्कहरू तयार गरिदिने, त्यो काम गऱ्यो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। तर अहिले पहिलो वर्ष भएर होला सायद हामी कुनै मान्छे चाहिँ नयाँ बाटोमा हिँड्दाखेरि या पहिलोपटक पौडी खेल्न जाँदाखेरि हामी एकैचोटि बाकाटी हान्ने चाहिँ जान्ने त भइसकेका हुँदैनौँ नि त, होइन? लेखेर अलिअलि अलिअलि चलायो, पछि पछि अलिकति अलिकति गर्दा गर्दा बल्ल बाकाटे। तर हाम्रो चाहना, जनताको चाहना के छ भने कुनै खेलाडी चाहिँ मैदानमा पहिलो पहिलो दिन डेब्यू गरो, डेब्यू दिन गरेको दिनमै च्याम्पियन हुनुपर्छ भन्ने माग जस्तो छ नेपाली जनताको। सङ्घीय सरकार लागू भएको पहिलो वर्ष छ, यो पहिलो वर्षमा सबै काम सकिसक्नुपर्छ भनेर माग गर्छ हाम्रो जनता। हामी नयाँ छौँ, अनुभवहीन छौँ, पहिलोपटक चाहिँ ग्राउन्डमा उत्रिएका छौँ। जसरी एउटा पहिलोपटक चाहिँ डेब्यू गरेको खेलाडीले, खेल्न गएको खेलाडी चाहिँ च्याम्पियन हुन सक्दैन, च्याम्पियन होस् भने हामी कामना गर्ने कुरा चाहिँ हाम्रो हतारो हुन्छ। त्यस्तै प्रकारले यो एकै वर्षमा चाहिँ सबै निर्माण पुरो गर्नुपर्छ या के भयो के भएको भन्ने कुरा हामीलाई हतारो छ। किनभने सिस्टम बस्न चाहिँ समय लाग्छ। मान्छेको हाम्रो चाहिँ अझै पनि संस्कार बदलिएको छैन, संरचना बदलियो, व्यवस्था बदलियो, राजनीतिक प्रणाली बदलियो, तर हाम्रो काम गर्ने शैली बदलिएको छैन, काम गर्ने संस्कार बदलिएको छैन। आज सबभन्दा ठुलो अन्तर्विरोध सरकारको, सङ्घीय सरकार र चाहिँ पुरानो चाहिँ ब्युरोक्रेसीको बिचको चाहिँ ठुलो अन्तर्विरोध। पुरानो ब्युरोक्रेसी नयाँ ढङ्गले काम गर्ने चाहिँ चाहेकै छैन, काम गर्ने चाहिँ वातावरण बनेकै छैन या त्यस ढङ्गले बनाएकै छैन। त्यस कारणले कर्मचारी र पुरानो ढङ्गले काम गर्ने, पुरानो चाहिँ ढङ्गले शैलीले काम गर्ने कर्मचारीको मानसिकता र अहिलेको चाहिँ नयाँ ढाँचाको सरकार, नयाँ व्यवस्थाको सरकारको काम गर्ने शैलीको बिचमा तालमेल नमिलेर हामीले चाहिँ कुनै पनि चिज चाहिँ तपाईँको प्रत्यक्ष रूपमा देख्न नपाएको चाहिँ त्यो पनि छ। अर्को कुरा चाहिँ हामी मान्छे चाहिँ भौतिक रूपले अगाडि आइसक्यौँ, संरचना अगाडि आइसक्यो, व्यवस्था अगाडि आइसक्यो, हाम्रो मानसिकता पुरानै छ।